फकाएर ल्याएको होला यो केटाले भन्दा, होइन मलाई फकाएर ल्याएको, म आफ्नै खुसीले आएको, मलाई मेरो बाबुआमाले टर्चर दिए, म बोल्न सकिनँ।
म सक्दिनँ पनि भने हस्पिटलमा छ, मलाई चाहिँ फसाउने कोसिस चाहिँ कुनै हालतमा नगर भने।
म चाहिँ आउन सक्दिनँ, मलाई नफसाऊ
त्यो भने।
होइन त, उहाँ गएर सल्लाह गर्ने हो, सल्लाह गर्ने अहिले जाने भने जाने, ठाउँमा जानु, सल्लाह गर्ने, यहाँ सावधान हुन्छ, यहाँ ठाउँमा सल्लाह गर्ने हो, ठाउँमा सल्लाह गर्ने हो, ठुलो पत्र गर्नुपर्छ भने ठाउँमा गर्ने हो, यहाँ गर्ने होइन।
हस्तक्षेप
मेरो मान्छे हरायो भनेर रिपोर्ट गरे।
तपाईँहरू कोही पनि बोल्न नआउनु न, दुवै पक्षले बोलेर बोलेर दुवै पक्षले गएर कल डिटेल हेर्नु, जसको गल्ती छ त्यसले सजाय भोग्छ के, कसैले बोल्नु परेन।
समस्याको समाधान यसरी हुँदैन। जाउँ, यहाँनिर केही पनि हुँदैन, यहाँनिर समाधान कहिले पनि हुँदैन समस्याको, होइन? हामी मिलेर
होइन
होइन भने घर घरमा आएर थर्काउने हो भने यसरी थर्काउने भने हामी पनि होइन, अस्ति आएर यहाँ घरमा आएर थर्काइराखेको छ, घर उडाइदिन्छु भन्ने उहाँको छोराले, उहाँको जेठा छोरा आक्रोश जे गर्न पाइन्छ, मैले पनि आक्रोश गर्न पाइन्छ,
त्यसलाई थर्काएको नलिनु, त्यस्तो पाइँदैन। हामी कानुन तरिकाले जाउँ होइन।
कानुन छ, कानुनमा जानुहोस् तपाईँहरू।
हामी चिच्याएर यहाँनिर झैझगडा गरेर यहाँनिर हामी घरमै
कानुनले म त्यहाँ जान्छु।
हामीलाई के भन्नु आउनु भएको? तपाईँहरू यहाँ न्युज खोज्न आउनु भएको? तपाईँहरू जानुहोस्,
तपाईँहरू यहाँ
तपाईँहरू जानुहोस्, प्लिज जानुहोस्, तपाईँहरू सब जानुहोस्,
तपाईँहरू आफै झगडा गर्नु
यस्तो यस्तो गऱ्यो भने त ठिक हुँदैन दिदी। सुन दिदी, दिदी, त्यसो होइन क्या, त्यसो झगडा
तपाईँहरू न्याय खोज्न आउनु भएको, झगडा गर्न खोज्न आउनु भएको भन्नुहोस्।
त्यसो नगर्नु न, त्यसो गर्ने होइन क्या,
न्याय न्याय, हामी न्यायमा जान्छौँ,
त्यसरी झगडा गर्नु लाग्यो भने त गाह्रो हुन्छ नि त, होइन?
तर हामी तपाईँहरूको झगडा
किन झगडा गरे? किन झगडा गर्ने कारण के यहाँ?
कानुनले जे बताउँछ त्यो कुरा हामी जान्छौँ।
तपाईँहरू यहाँ नजङ्गिनुहोस्, यहाँ हामीसँग कुरो
होइन, नबोल्नु भन्नुभयो हजुरले, यहाँ झगडा गर्न आएको होइन, सरसल्लाह गर्ने एउटा के हो, ऊ पनि मान्छे मर्न लाहा, सबैले आफ्नो आफ्नो कुरा त आफू आफूसँग छ नि त।
मेरो छोरी भोलि गलत रहेछ भने नि कानुनले जे गर्छ उसले
हो, तपाईँको र मेरो भनाइ, केटाले गल्ती गरे भने केटाले सजाय भोग्छ, केटीले जाऊँ भनेर गएर कल डिटेलमा निस्किन्छ नि त त्यो कुरा त। उनीहरू दुइटा बोलेको कोही बोल्नु पर्दैन कि यहाँ।
हो,
यहाँ तपाईँहरू कोही पनि झगडा नगर्नुहोस् के, यहाँ कोही बाँच्न पर्ने कल डिटेल निकालिदिनुहोस्, जे बोल्छ कल डिटेलले बोल्छ।
हो, त्यही त नि, त्यही त नि।
यहाँ बोलेर केही
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
किन मम्मी बाबालाई नभनिकन लुरुक्क 12 बजी राति तिमी किन गएको 16 वर्षको मान्छे? 11 बजी, अहिले भर्खरै उसले 12 बजी भनिसकेको छ रातिको, होइन? तिमीलाई यहाँ घरमा लिन आयो कञ्चन, तान्न आएको थियो, तान्नै आएको थियो, यहीँ बाटोमा आएको थियो। बाटोसम्म तिमी नगए भए त कञ्चनले त आएन नि यहाँ। तिमी किन गएको छोरी मान्छे भएर?
चल।
अनि मरे मर्थ्यो त, तिमी नगएपछि मरेर त्यो तिमीलाई कानुनै लाग्थेन नि, मरे अर्काको छोरो मर्थ्यो, तिमी किन गएको त? त्यसले अब भोलि अर्को केटाले आउला, कोही यहाँ कुनै केटाले मरिदिन्छु भनेर तिमी जान्छौ? तिमीलाई जबरजस्ती गरेको रहेछ होइन, अहिले यत्रो अगाडि भनेको छ नि, जबरजस्ती गरेको रहेछ भने गलत। अहिले एकछिनको लागि कञ्चन अब उहाँ छ, त्यो कञ्चनको कुरा ननिकालौँ, कञ्चनको गल्ती देख्यो नि त एकछिन जबरजस्ती भन्ने कुरा आएपछि होइन। अनि जबरजस्ती गरेर तिमीलाई कञ्चनले लाँदाखेरिमा तिमी किन मम्मी बाबालाई नभनिकन लुरुक्क 12 बजी राति तिमी किन गएको 16 वर्षको मान्छे? हजुर, 11 बजी, अहिले भर्खरै उसले 12 बजी भनिसकेको छ रातिको, होइन? तिमीलाई यहाँ घरमा लिन आयो कञ्चन, तान्न आएको थियो, तान्नै आएको थियो, यहीँ बाटोमा आएको थियो। बाटोसम्म तिमी नगए भए त कञ्चनले त आएन नि यहाँ। तिमी किन गएको छोरी मान्छे भएर?
जहाँ छ सम्बन्धित ठाउँमा वार्ता गर्छु।
तपाईँ छोरा पीडित हो भने उहाँ जानुहोस्, यहाँ आएर हामीसँग न्याय नखोज्नुहोस्।
म यहाँ के भन्नु? अनि तपाईँले
हामीलाई यहाँ भन्ने हो, तपाईँ जाने हो त्यहाँ।
वार्ता गर्न आउनु भएको हो?
केटा मरेर बाँचेछ भाइ, अनि
न्याय फैसला गर्न आउनु भएको हो?
हामी उहाँ गएर बोल्छ।
न्याय फैसला गर्न आउनु भएको हो? तपाईँ न्यायाधीश हो?
मेरो छोराको उद्धार गर्नुपर्छ।
हो भनेदेखिलाई मेरो छोरालाई बोल्नु कहाँ लिएर तपाईँ पनि महिला हो। महिला हो, महिला।
किन नदिने?
गाउँघरको हो
भन्न पाइन्छ नि बाबु, कस्तो कुरा कल डिटेल मैले अघि नै भने तपाईँहरू कल डिटेल जानु
भनिरह, यस्तो यस्तो भनेको थियो, हामीले यस्तो भनेको थियो, छोरीलाई बोलाउनु।
कसैले
यहाँ तपाईँहरूसँग बोल्न चाहन्न म, अब म बोल्न चाहन्न। कानुनले म त्यहाँ जान्छु।
हामीलाई के भन्नु आउनु भएको? तपाईँहरू यहाँ न्यु खोज्न आउनु भएको? तपाईँहरू जानुहोस्,
तपाईँहरू
तपाईँहरू जानुहोस्, प्लिज जानुहोस्, तपाईँहरू सब जानुहोस्।
झगडा गर्नु
यस्तो यस्तो गरेमा त ठिक हुँदैन दिदी। सुन्नु दिदी, दिदी, त्यसो होइन क्या, त्यसो झगडा
तपाईँहरू न्याय खोज्न आउनु भएको झगडा गर्न खोज्न आउनु भएको?
त्यसो नगर्नु न, त्यसो गर्ने होइन क्या,
न्याय न्याय हामी न्यायमा जान्छौँ,
त्यसरी झगडा गर्नु लाग्यो भने त गाह्रो हुन्छ नि त होइन?
तर हामी तपाईँहरूको झगडा
किन झगडा गरे? झगडा गर्ने कारण के यहाँ?
कानुनले जे बताउँछ त्यो कुरा हामी जान्छौँ।
तपाईँहरू यहाँ नजङ्गिनुहोस्, यहाँ हामीसँग कुरो
होइन, नबोल्नु भन्नुभयो हजुरले, यहाँ झगडा गर्न आएको होइन, सरसल्लाह गर्ने त के हो? ऊ पनि मान्छे मर्न लाहा, सबैले आफ्नो कुरा त आफूसँग छ नि त।
मेरो छोरी भोलि गलत रहेछ भने नि कानुनले जे गर्छ उसले भोग्नुपर्छ।
तपाईँको र मेरो भने केटाले गल्ती गरे भने केटाले सजाय भोग्छ, केटीले जाम भनेर गरे कल डिटेलमा निस्किन्छ नि त त्यो कुरा त। उनीहरू दुइटा बोलेको कोही बोल्नु पर्दैन कि यहाँ। यहाँ तपाईँहरू कोही पनि झगडा नगर्नुहोस् के, यहाँ कोही बाँच्न पर्ने कल डिटेल निकालिदिनुहोस्, जे बोल्छ कल डिटेलले बोल्छ।
हो, त्यही त नि, त्यही त नि।
कसैको बाबाले त्यस्तो भन्दैन, मेरो छोरी के धेरै व्यवहार हो।
तपाईँहरू यहाँ
तपाईँले न्याय गर्ने होइन।
यदि कुरा हेर्नुहोस्, तपाईँ एउटा बुझ्ने मान्छे हो, म एउटा पीडित केटाको आमा हो, मेरो छोरा मृत्युसँग लडिरहेको छ। यदि तपाईँको छोरीको र तपाईँको भाइको मोबाइलको नम्बर भोलि
माइकको झुप्पा राख्नुभयो?
लिएर आउनु, त्यसपछि थाहा हुन्छ क्या। उहाँहरूले के के होइन, म पाप बोल्दिनँ, उहाँले भन्नुभएको छैन तिमीहरू आइज घर फर्केर भन्नुभएको छ। उहाँको ठुल मम्मी भनेको को हो थाहा छैन मलाई होइन। उहाँको ठुल मम्मीले चाहिँ नानी तँलाई हामीले छुटाउन बोलाएको होइन, हामीले तँलाई गर्न बोलाएको होइन, आइज ज्वाइँलाई नि लिएर आइज, स्वीकार जम हामी भनेर उहाँको ठुल मम्मीले चाहिँ भन्नुभएको होइन। त उहाँको तपाईँको मोबाइलमा भोलि हाल्दा आउँछ कान्छा, किन झुट बोल्नुहुन्छ? तपाईँको मोबाइलमा भोलि त्यहाँ हाल्ने बित्तिकै आउँछ क्या, किन झुट बोल्नुहुन्छ?
तपाईँलाई पठाइदिनु
तपाईँहरूसँग वार्ता गर्न अहिले हामी
तपाईँलाई लिन आउनु, तपाईँको
उतै जाउँ, अब प्रहरी चौकीमा भोलि भेटौँ। तिमी काफल बेच्ने नानी होइन?
हजुर।
तिन चारवटालाई कहाँबाट सम्झाउने हो यहाँ? मलाई एउटालाई सम्झाएर पुरै अब फेरि तिनजनालाई अब एउटा जान्छ, किन बोल्नु पऱ्यो यिनीहरूसँग?
हरेक कुरा झुट बोल्नु पर्ने मात्रै सत्य बोलिन त्यो केटीले।
मैले पनि जानेछु नि, हामी के गर्छ, हामीलाई नि थाहा।
कानुनी प्रोसेसमा जाने, जसको गल्ती छ त्यसलाई सजाय हुन्छ। तपाईँहरूको इच्छा छ कि भेट सबै रेकर्ड छ, तपाईँहरूले बोलेका कुराहरू पनि रेकर्ड छन्, उहाँहरूले बोलेका कुराहरू पनि रेकर्ड छन्।
त्यो चाहिँ दिनको 5 चोटि 10 चोटि देखाउनु है।
ओ तपाईँहरूले बोल्नै पर्दैन के, तपाईँहरूले बोल्नै पर्दैन त्यो।
मैले बाबुको मोबाइल सँगसँगै लिएर हिँडेको छु सर। मेरो बाबु होसमा नआए पनि मेरो बाबु मिल्छ नि, मिल्छ नि।
तपाईँले त्यो मोबाइल जहाँ राखे पनि रेकर्ड मिल्छ,
मेरो बाबु होसमा आइरहनु पर्दैन नि गर्नको लागि।
पर्दैन, पर्दैन,
रुनै पर्दैन।
किन रुनु पर्यो?
यो त यस्तो मान्छेले सङ्घर्ष के लड्छ? लडेर कहिले लडाइँ गर्ने भनेको आफू क्षमता बलियो भएर हो के? लु पिलपिल रोएर केही समस्याको समाधान हुँदैन। त्यो निकाल्न त्यो चाहिएन कि यो केही पनि
शब्द मात्रै पनि त्यो केटीले सत्य बोलिन शब्द मात्रै
नभए
म गएको हो, बे गरेको हो भनेर चाहिँ उसले
सुन्नु त भयो नि त त्यसले बोलेको कुराहरू
होइन भने पनि कल रेकर्डले बताउँछ के
बे गरेको हो चाहिँ भने त्यति चाहिँ सत्य बोली।
फगाएर लिएर गएको रे, मर्छु भनेर लिएर गएको त्यो मोबाइलमा होला नि।
यदि कञ्चनले जबरजस्ती गरेको तेरो छोरा हो, सायद तेरो छोराले सजाय भोग्नुपर्छ।
मेरो छोराले मर्छु भनेर अनि बोलाएर लिएर गएको।
18 वर्ष नपुगेको बच्चालाई उसले दबाब गरेर राति तँ गएनस् भने मर्छ भनेर तेरो छोराले भनेको हो भने त्यो लाग्छ त्यसलाई कानुन। फेरि हामीले आमा भएर यसरी बोल्नुपर्छ होइन, उसलाई कानुन लागेको हुन्छ। किनभने एउटाको बच्चालाई नाबालिग बच्चा 18-17 वर्ष लाग्दैछ अरे, पाउने आमाले भनिसकेपछि मान्नुपर्छ हामीले।
17 वर्ष 60 सालको जन्म हो, कति वर्ष भयो त्यो?
त्यो जतिसुकै होइन 3500 सालको होस्, विशेष त्यो सरकार हाम्रो भएन, आमा हो नि त।
किनकि भोलि खोजी आउँदा त त्यहाँ जन्म दर्ता खोज्छ नि त, त्यहाँ
सबै आउँछ।
ए बाबा, त्यो भोलिको कुरा थाहा हुनु के, उसको आमाले मागेको
खोज्दैन छ।
त्यसले 16 वर्ष भनेर हालेछ चौकीमा होइन, त्यो
उसको 17 वर्ष।
अहिले 14 वर्ष भनेको थियो, त्यसको त्यो हर्के कुमारले थियो।
त्यसलाई थाहा छैन, त्यो धेरै नेता यहाँ बन्नै पर्दैन।
त्यो गोरो मान्छे कराउनेले चाहिँ जाकी जा भन्यो नि, मलाई रिस उठ्यो, जा भन्न त्यसरी पाउँदैन कि उसले चाहिँ।
त्यो जस्तो पार्टीमा हिँड्ने खाले होइन हामी।